एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीचको वार्ता निष्कर्षविहीन भएको छ। सरकारी पक्षले डाक्टर केसीले उठाएका प्रमुख मागको विषयमा संसदमा दर्ता भएको चिकित्सा शिक्षा विधेयक संशोधन मार्फत पूरा गर्ने भनेपछि वार्ता असफल भएको हो। डाक्टर केसीले विधेयकका 25वटा बुँदामा संशोधन गर्नुपर्ने माग राख्दै 22 बुँदे प्रस्ताव राखेका छन्। तर सरकारी टोलीले सो विषयमा प्रवेश नै गर्न नचाहेपछि वार्ता निष्कर्षविहीन भएको हो। वार्ता टोलीका सदस्य अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले सरकारी वार्ता टोलीलाई पूर्ण अधिकार नभएको भन्दै अघि बढ्न नसकेको बताउनुभयो। यता सरकारी वार्ता टोलीका सदस्य तथा शिक्षा विज्ञान तथा प्रविधि सचिव खगराज बरालले केसी पक्षले संसदमा दर्ता भएको विधेयक अघि बढाउन नहुने बताएपछि वार्ता भङ्ग भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्ययन नगरी जथाभावी खोलिएका शिक्षण संस्थाका कारण योग्यताको प्रमाणपत्र व्यक्तिको पीडा बन्ने गरेको बताउनु भएको छ। प्रधानमन्त्रीले जथाभावी खोलिएका शिक्षण संस्थाका कारण योग्यताको प्रमाणपत्र व्यक्तिको लागि गौरव भन्दा पनि पीडाको विषय भएको बताउनुभयो। उहाँले शिक्षण संस्थालाई बेरोजगार उत्पादन केन्द्र बनाउन नहुनेमा जोड दिनुभयो। सरकारले सबै क्षेत्रको अध्ययन गरेर कहाँ कति जनशक्ति आवश्यक छ सोही अनुसार शिक्षण संस्था खोल्नको लागि सिफारिस गर्ने स्पष्ट पार्नुभयो। उहाँले नेपाललाई लामो समय गरिब बनाएर खाना लाउन बाहेक अन्यत्र ध्यान दिन नसक्ने अवस्थामा पुर्याइएको भन्दै अब मुलुक समृद्ध नेपाल सुखी नेपालीको नाराका साथ विकासको बाटोमा अघि बढेको बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाँचुन्जेल दुःख र कष्टका साथ जनताको र क्रान्तिको पक्षमा दृढतापूर्वक उभिने सङ्कल्प गर्नुभएको छ। प्रचण्डले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठ लगायतका नेताहरूको सपनालाई पूरा गर्न दुःख कष्टका साथ जीवनभर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मुलुकमा शक्तिशाली कम्युनिस्ट पार्टी नेतृत्वको सरकार रहेको बताउँदै विकास र समृद्धिको एजेन्डालाई अघि सारेको स्मरण गराउनुभयो। उहाँले सामाजिक न्यायसहित मुलुकलाई समृद्धिको दिशामा अघि बढाएर समाजवादतर्फको यात्राको तयारी आफूहरूले गरिरहेको उल्लेख गर्नुभयो। नेकपा नेता योगेश भट्टराईले डाक्टर गोविन्द केसीको अनसन बहुमत प्राप्त कम्युनिस्ट सरकार विरुद्धको ग्रान्ड डिजाइन भएको आरोप लगाउनु भएको छ। सरकार विरुद्धको राजनीतिक ग्रान्ड डिजाइन भएकाले डाक्टर केसीको अनसनलाई कङ्ग्रेसले प्रतिरक्षा गरिरहेको नेता भट्टराईको तर्क छ। उहाँले डाक्टर केसीको माग सरकार विरुद्ध भएको आफूसँग प्रमाण रहेको पनि दावी गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले 5 वर्ष सरकारको विकल्प खोज्ने चेष्टा नगर्न कङ्ग्रेसलाई चेतावनी दिनुभयो। उहाँले अर्को निर्वाचन नभएसम्म सरकार निर्विकल्प भएको दावी गर्नुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सरकारको निरङ्कुशता विरुद्ध जिहाद छेड्ने चेतावनी दिनुभएको छ। महामन्त्री कोइरालाले सरकारको निरङ्कुशता विरुद्ध जुझ्न पार्टीका सबै नेता कार्यकर्तालाई एकजुट भएर अघि बढ्न आह्वान गर्नुभयो। बीपी स्मृति दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले पञ्चायतकालीन शैलीमा तरुण दलका नेता कार्यकर्तामाथि केही दिन अघि आक्रमण गरेको स्मरण गराउँदै आक्रोश व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकारले 2/3 दम्भका साथ अधिनायकवादी चरित्र देखाइरहेको आरोप लगाउनुभयो।
अब पालो हट रिपोर्टको।
Hot News Express.
संघीय संसद सञ्चालन भएको 5 महिनापछि बल्ल तल्ल एउटा मात्र संसदीय सुनवाई समिति गठन भएको छ। सुनवाई समितिले सर्वोच्च अदालतका प्रधान न्यायाधीशको सम्बन्धमा 4 महिनापछि मात्र सुनवाई प्रक्रिया थालेको हो। जोशीको बिहिबार समितिमा सुनवाई हुने भएको छ।
Hot News Express.
सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीको संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा सिफारिस गर्न सुनवाई प्रक्रिया थालेको छ। जोशीको विरुद्धमा सुनवाई समितिमा 5वटा लिखित उजुरी परेका छन्। उजुरी दर्ताकर्तासँग समितिले मंगलबार सुनवाई गरेको छ। उजुरी दर्ता गरेका माधव पौडेलले जोशीकै कारण 5 अर्ब राजस्व असुली हुन नसकेको, अन्तरिम आदेशका भरमा दर्ता नै नभई क्यासिनो सञ्चालन गर्न छुट पाएको लगायतका विषयमा उजुरी दर्ता परेको बताए। पौडेलले न्यायालयको नेतृत्व गर्ने व्यक्ति नै मुलुकप्रति वफादार नभएको आरोप लगाउँदै जोशीलाई प्रधान न्यायाधीश बनाउन नहुने बयान सुनवाई समितिमा दिएका छन्।
न्यायालयको नेतृत्व शुद्ध हुनुपर्छ, इमान्दार हुनुपर्छ। राजस्व असुलीमा चाहिँ न्यायालयको नेतृत्वले हस्तक्षेप गर्नु हुँदैन। सरकारलाई सरकारको राजस्व नउठा भनेर यही न्यायालयको नेतृत्वका कारण यो अहिलेको प्रधान न्यायाधीश सिफारिस भएका दीपक जोशीका कारण 5 अरब राजस्व असुली हुन सकेको छैन अन्तरिम आदेश दिएर। अनि राजस्व असुली क्यासिनोहरू 3 वर्ष 4 वर्षदेखि चाहिँ अन्तरिम आदेशका भरमा सञ्चालित गरेका छन्, सञ्चालित भइरहेका छन्। क्यासिनो नियमावली 2070 अनुसार क्यासिनो दर्ता नगरिकन अन्तरिम आदेशका भरमा सञ्चालित गरेर सञ्चालन गर्न दिएर यो राजस्व असुली नै प्रभावित हुन पुगेको छ। अरबौँ राजस्व क्यासिनोबाट उठाउन बाँकी छ, हैन। क्यासिनो दर्ता नै नगरी सञ्चालन गर्न दिने जुन अन्तरिम आदेश दिएको छ, त्यो अन्तरिम आदेश भनेको छोटो समयको लागि हुन्छ। 4-4 वर्षदेखि अन्तरिम आदेश कहीँ रहन्छ, कहीँ कायम रहन्छ? यो न्यायालयमा भएको सेटिङको प्रतिफल हो। दीपक जोशी यस्ता दीपक जोशी जस्तालाई प्रधान न्यायाधीश बनायो भने भोलि न्यायालयको उनी अहिले प्रधान न्यायाधीश नहुँदै यस्ता फैसला गर्छन् भने भोलि के गर्छन्? भोलिको न्यायालयको नेतृत्व कति भ्रष्ट होला आफै अनुमान गर्नुहोस्।
त्यस्तै अर्का उजुरीकर्ता गोविन्द बहादुर शाहले विशाल बजारका बारेमा कायम मुकायम प्रधान न्यायाधीश जोशीले गरेको निर्णयप्रति चित्त नबुझेको भन्दै उजुरी दर्ता गराएका छन्। उनले जोशीको फैसलाकै कारण राज्यले 4 अर्ब रुपैयाँ गुमाउनु परेको आरोप समेत लगाएका छन्।
विशाल बजार कम्पनीमा सरकारले दुई दुई पटक सर्वोच्च अदालतबाट फैसला भएको विषयवस्तु हो। त्यो सरकारको नाममा सेयर आउनुपर्छ भनेर करिब तपाईँको विशाल बजारको नाममा कति करिब 4 अर्ब घाटा भइरहेको छ। दुई पटक सर्वोच्च अदालतले फैसला गरेको विषयवस्तु त्यसलाई पुनरावलोकन गरेर गर्ने कामहरू दीपकराज जोशीले गर्नुभएको छ। यो कुराहरू एउटा सम्मानित अदालतको मान्छेले त्यस्तो गर्छ भने उहाँहरू न्याय कहिले पाउने?
अधिवक्ता तथा सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सङ्घर्ष समितिका महासचिव युवराज कोइरालाले पनि जोशीलाई न्यायालयको प्रमुख बनाउन नहुने बताए। कोइरालाको नजरमा जोशीले सरकारी जग्गा विभिन्न प्रलोभनमा परेर व्यक्ति र संस्थालाई दिएको आरोप लगाए। जोशी न्यायाधीश हुँदा 2074 साल भदौ 11 गते फैसला गरी बालुवाटारमा रहेको 142 रोपनी गुठी जग्गा व्यक्तिलाई दिने निर्णय गरेको भन्दै समितिमा उजुरी दर्ता गरेका हुन्।
104 नम्बर किता र 69 नम्बर किताको चाहिँ के अरे मचा नानी महर्जन भनेको विवाहिता छोरी मोहीलाई मालपोत कार्यालयले मोही कायम गरिदियो, त्यसलाई नै सदर गराइदिनु भयो। त्यो चाहिँ आफ्नै सिद्धान्त प्रतिपादन गर्ने, कानुन विपरीत भएका कामलाई सदर गराउनु चाहिँ उहाँको चाहिँ उच्च नैतिकता भएन। उहाँ चाहिँ प्रधान न्यायाधीश नियुक्त हुने मान्छे होइन कि महाअभियोग लाउने खालको मान्छे भएको हुनाले उहाँलाई प्रधान न्यायाधीशको सिफारिस फिर्ता गरियोस्, प्रधान न्यायाधीश नियुक्तिको लागि सिफारिस यहाँबाट अनुमोदन नगरियोस् भन्ने मूल थिम यो चाहिँ हाम्रो।
यस्तै जोशीमाथि तनहुँको विवादमा रहेको 15 अर्बभन्दा बढीको सरकारी जग्गा भूमाफियाको प्रभावमा परेर जग्गा बाँड्दै गरेको, छोराछोरीको बिहे 5 तारे होटलमा गरेर सामाजिक सुधार ऐन विपरीत गतिविधि गरेको लगायतका आरोपसहित उजुरी दर्ता भएका छन्। सबै उजुरीकर्तासँग समितिले सुनवाई गरेको हो। विगतमा पनि संसदीय सुनवाई समितिले विभिन्न राजदूत, संवैधानिक निकायका पदाधिकारी, न्यायाधीश लगायतसँग उजुरी माग गर्ने र सम्बन्धित व्यक्तिसँग सुनवाई गर्नु नियमित काम हुने गरेको छ। तर पनि अहिलेसम्म उजुरी परेकै भरमा कोही पनि सिफारिस नभएको इतिहास भने छैन। नेकपाका सांसद योगेश भट्टराई भने विगतको जस्तो कर्मकाण्डी सुनवाई नहुने तर्क गर्छन्। भट्टराईले आम नागरिकले न्यायालयका विषयमा अनेक प्रश्न खडा गरेका भन्दै विचार पुर्याएर निर्णय गर्ने बताए। यदि समितिले गरेको निर्णय चित्त नबुझेमा संसदमा समेत बहस हुने व्यवस्था खुल्ला भएको उनको भनाइ छ।
इतिहास नयाँ बन्न पनि सक्छ नि।
हाम्रो कार्यविधिले जे अधिकार दिएको छ संविधानले अनि प्रतिनिधि सभा राष्ट्रिय सभाको संयुक्त नियमावलीले जे हामीलाई समितिलाई अधिकार दिएको छ त्यो अधिकार हामीले प्रयोग गर्ने हो, त्योभन्दा ज्यादा गर्न मिल्दैन। तर त्यही भित्र पनि तपाईँले प्राप्त गर्न सक्ने ठाउँ छ। सरकारले गरेको अथवा चाहिँ यो संवैधानिक परिषदले गरेको सिफारिस दुई तिहाई बहुमतले अस्वीकृत गर्न पनि सक्छ, त्योभन्दा ठुलो अधिकार के हुन्छ होइन? अब गर्ने नगर्ने समितिको कुरा हो, त्यसमा मानौँ न सिफारिस भएका व्यक्तिहरू असाध्यै खराब आचरण गरेका छन्, असाध्यै त्यो चाहिँ गर्दा राष्ट्र जनताको अहितमा हुन्छ, त्यसले चाहिँ सम्बन्धित संस्थाको गरिमा नै कोल्याप्स गर्छ, हाम्रो डेमोक्रेसीमाथि कुनै सङ्कट आउँछ भने त त्यस्तो कुरामा त समिति सचेत भइहाल्छ नि।
अबको समयमा भने सुनवाईलाई कर्मकाण्डी मात्र बनाएर सुनवाई गर्नुभन्दा उजुरीमा लगाइएका आरोपमाथिको वास्तविक छानबिनबाट सत्य तथ्यलाई सम्बोधन हुनैपर्छ। उजुरी माग्ने त्यसको सुनवाई देखावटी मात्र हुने गरेको विगतको सत्यता हो। त्यसैले अबका दिनमा दुधको दुध र पानीको पानी छुट्याएर सिफारिस गर्न सकेमा मुलुककै हित हुने थियो। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा एबीसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ।
काठमाडौँको जोरपाटी 8 अत्तर खेलका बासिन्दा ढल मिसिएको दूषित पानी उपभोग गर्न बाध्य छन्। विगत 5 महिनादेखि यहाँका उपभोक्ता खानेपानीको पाइपबाट दुर्गन्धित र धमिलो पानी आउन थालेपछि समस्यामा छन्।
खानेपानीको धारामा महिनौदेखि धमिलो र दुर्गन्धित पानी आउन थालेपछि काठमाडौँको जोरपाटी 8 अत्तर खेलका बासिन्दा दूषित खानेपानी पिउन विवश छन्। शिवपुरी जलाधार क्षेत्र, त्यसमाथि सुन्दरी जलको मुहानबाट सिधै आउने पानीको हालत यस्तो भएपछि उनीहरू समस्यामा परेका हुन्। हरेक महिना खानेपानीको बिल तिर्दै आएका उनीहरूले 2072 साल वैशाख 12 को भूकम्पपछि निरन्तर रूपमा यस्तै फोहोर पानी आउने गरेको र विगत 5 महिनादेखि त झनै लेदो मिसिएको पानी आउन थालेको बताएका छन्।
टोयलेटमा पनि युज गर्न नमिल्ने खालको पानी छ यो। यसले हामीले लुगा धुनेदेखि लिएर पानी पिउनको लागि बाध्य भएर हामीले पानी पिउन बाध्य भएका छौँ अहिले।
हाम्रो घरमा ट्याङ्कीमा यस्तो दही जस्तो पानी आउँछ कि त्यति धमिलो चाहिँ पानी चाहिँ अब के भन्नु, यति लेदो त्यो बालुवा ढुङ्गाहरू मिसाएको त्यो एकदम फोहोरहरू मिसाए जस्तै ट्याङ्की उचालेर हेऱ्यो भने त्यसले खाना पकाउन पनि मन लाग्दैन। तर पनि खाना त पकाउन बाध्य भइरहेछौँ, बनाइरहेछौँ, त्यसैले खाना हामीले।
पानी त तपाईँको कहिले गँडेलो आउँछ, कहिले शङ्खकिरा आउँछ, कहिले के आउँछ, कहिले दही जस्तो आउँछ। बाल्टीमा पानी जम्मा गऱ्यो भनेदेखि एकछिनपछि बाल्टी खनायो भने बाल्टीमा यति बाक्लो लेदो बस्छ। अब हामीले, म स्वयं थाहा छ, हामी 34 सालमा यहाँ आएर बसेको, हामीले 40 साल 55-50 सालसम्म सिधा पानी पिउँथ्यौँ, त्यति सफा पानी आउँथ्यो।
खान, कपडा धुन, नुहाउन सबै प्रयोजनका लागि उनीहरू यही पानी प्रयोग गर्छन्। यस्तो पानी प्रयोगले कैयौं पटक बिरामी भएर अस्पताल जानु परेको उपभोक्ताहरूको गुनासो छ। धारामा आउने पानी खान नमिले पनि अन्य प्रयोजनमा समेत उपभोग गर्न नमिल्ने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। अब पनि बेवास्ता भए आन्दोलनमा उत्रने उनीहरूको चेतावनी छ। उनीहरूले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई अत्तरखेल आएर सो पानी पिउन निम्तो पनि दिए।
जनताले गएर बनाउनु पर्ने हो कि हाम्रो करबाट तलब खाएर बसेको सम्बन्धित निकायले मिसिन बिग्रिने बित्तिकै जनताको प्रत्यक्ष स्वास्थ्यमा सरोकार राख्ने विषय पानी जस्तो विषयलाई तुरुन्त त्यसलाई बनाउनु पर्ने हो कि अथवा यस्तो गैर जिम्मेवारीपूर्ण जवाफ दिनुपर्ने हो? मैले बोलिसकेँ अघि पनि, यो पानी आएर उहाँहरूले हाम्रो अगाडि मजासित पिइदिनु भयो भने हामी ढुक्क हुन्छौँ।
खासै ध्यान दिएको जस्तो लाग्दैन। मैले यहाँ एक दुईजना भाइहरूबाट बुझेको, हाम्रो रेस्टुरेन्टमा आउने भाइहरूबाट, उनीहरूले भन्छन् कि माथि माथि यो जुन यो मुहान छ नि, त्यसको माथि माथि सबै बुङ्गुर पालेको छ अरे होइन। अनि त्यो बर्खाको भेल आउँदाखेरि त्यो बुङ्गुरको दिशाहरू सबै बगाएर लिएर आउँछ अरे के।
दूषित पानी पिउँदा स्थानीयहरू बिरामी भएर अस्पताल आउने गरेको काठमाडौँ जोरपाटी स्थित मेडिकल कलेजका चिकित्सकहरू बताउँछन्।
है। यो महामारी फैलिने यस्तो दूषित पानी खाइसके पछाडि चाहिँ तपाईँको झाडा पखाला, टाइफाइडहरू भयो, अनि अरू भनेको जुन हैजा भने यस्तो महामारी फैलिने चान्स हुन्छ।
अब यो त खाने योग्य नै देखिन्न। हामीले अब पानी खाँदाखेरि अब बोइल गरेर खानु पर्यो होइन। अनि प्युरिफिकेसनको डिफ्रेन्ट मेथडहरू छ, त्यो सबै त्यो उपयोग गरेर अनि मात्रै खानुपर्छ।
यसले असर धेरै गर्छ।
हजुर, एकदम नकारात्मक असर नै गर्छ।
उनीहरूले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड महाङ्काल चौरमा गएर कैयौं पटक गुनासो गरे पनि सुनवाई नभएको बताए। हामीले आधिकारिक निकाय काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई जोरपाटी अत्तरखेलवासीको समस्या सुनायौं।
केयुकेएलका प्रवक्ताले पनि यो कुरालाई स्वीकार गरे र छिट्टै अत्तरखेलवासीको समस्या समाधान गर्न प्रतिबद्धता जनाए।
मैले तुरुन्त महाकाल चौर शाखा कार्यालयमा म भन्छु, मेरो विशेष रूपमा ग्राहकलाई के अनुरोध छ भने यहाँले त्यो लोकेसन ठ्याक्क बताएर यो यो घरमा यो क्षेत्रमा यसरी प्रदूषण हुन्छ भनेर महाकाल चौर शाखामा जानकारी दिनुहोस्। त्यसको अनुगमन म गर्छु, फलोअप म गर्छु र उहाँहरूलाई त्यहाँ गएर साइटमा हेरेर त्यसको नियन्त्रण गर्नको लागि म उहाँहरूलाई निर्देशन दिन्छु।
जनताको कर लिने संस्थानले स्वच्छ पानी खुवाउनु संस्थानको दायित्व हो। जोरपाटीमा मात्र होइन, उपभोक्तालाई सबै स्थानमा स्वच्छ पानी खुवाउने प्रतिबद्धता जनाएको केयुकेएलले स्वच्छ, सफा र सुलभ खानेपानीको प्रबन्ध गरी उपभोक्ता अधिकारको संरक्षण गर्नुपर्छ। क्यामेरामा निश्चल प्रजापतिका साथ ABC reporter Santoshi Adhikari, Kathmandu.
Hot News Express.
पहिले असार आउनासाथ महिनामा खेतमा बाजागाजा बज्यो कि लु आज कसले बेठी लगाएछ भनेर भन्ने गरिन्थ्यो, तर हिजो आज नेपाली संस्कृति मध्येको एक बेठी हराउँदैछ।
Hot News Express.
यसरी पञ्चे बाजाको तालमा नाच्दै र हिलो छ्याप्दै असारे भाकामा गीत गाउँदै धान रोप्नुलाई बेठी भनिन्छ। तर पछिल्लो समय यो बेठी हराउन थालेको छ। पहिला पहिला असारे दबदबे हिलोमा गाउँभरिका मानिस भेला भएर रमाउँदै बाजागाजाको तालमा खेतमा रोपाइँ गर्ने चलन थियो। तर अहिले यो परम्परा हराउँदै गएको छ।
ढोल लाउने, यस्तो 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 असारमा बेठी लाउने, बेठी गरेर यसरी धान रोप्ने चलन थियो पहिला नै, पहिलादेखि नै। फेरि यसो ढोलहरू हाम्रो पहाडमा ढोल नाच्ने, यस्तो गहतहरू छर्दाखेरि यस्तो सबै कुरा थियो तपाईँको पहाडमा।
पछिल्लो समय यो बेठी संस्कृति हराइसकेको छ। पहाडमा धुमधामले बेठी लगाएर रोपाइँ गर्ने परम्परा पछिल्लो समय तराईसम्म पुगेको थियो। तर अहिले भने यो तराई पहाड कहीँ पनि बेठी लगाउने चलन हराउन थालेको बताउँछन् लामिछाने।
आज मात्रै गरेको यो, नभएदेखि हामीहरू पहाडमा त्यो ढोल बजाउनेहरू, ढोलहरू तयार पार्ने, यो तिजमा मादल खोल्ने, मादलको नाच गर्ने तिजदेखि, अनि यस्तो भदौमा लगाएपछि चाहिँ यस्तो गहत छर्ने हो, अनि दालहरू छर्नेमा यसरी बेठी ढोल लाएर नाच्ने।
केही दिन अघि मोरङको तेतरियामा बाजागाजासँग बेठी लगाएर धान रोपियो। यसरी धान रोपेको देखेर नयाँ पुस्ताले अनौठो पनि माने। पछि यसरी रोपाइँ गर्नुलाई बेठी भनिँदो रहेछ भन्ने थाहा पाए। यसरी पछिल्लो समय बेठी संस्कृति हराउँदै जानुको कारण खोज्न थालेका छन् केही युवा। पछिल्लो समय नेपाली संस्कृतिमा लोकप्रिय बेठी संस्कृति हराउनुसँगै धान खेती गर्ने किसानको संख्या पनि घट्दै गएको छ। पहिलाको तुलनामा अहिले धान कम रोपिने बताउँछन् युवराज गिरी।
सरकारले पनि केही अब राहत दिँदैन। तपाईँको यो बेठी भनेको तपाईँको पुरानो संस्कृति हो, पुरानो हो, त्यो धेरै पुरानो हाम्रा बुढापाका हजुरबाहरूले चलाइल्याएको, अब भन्दै ल्याएको हो। तर यसलाई चाहिँ अब तपाईँको सरकारले चाहिँ अलिकति मान्यता दिनु पऱ्यो क्या, एक ठाउँबाट भए पनि हेरिदिनु पऱ्यो। धान खेती भएन। हामी आएको योभन्दा 65 सालमा हामी तपाईँ धनकुटा लेकगुवादेखिको यहाँ मिताचोक मोरङमा आएको, आउँदाखेरि विराट चोकदेखि तिरा चोकसम्म सबै जग्गै जग्गा खेती नै खेती भएको ठाउँ थियो। अब अहिले 10-11 वर्षको बिचमा सबै बस्ती नै बस्ती, प्लटिङै प्लटिङ, खेती भन्ने कहीँ छैन।
अहिले आएर खेतीयोग्य जमिन भएर पनि खेती गर्ने मानिसको अभाव र खेतीयोग्य जमिन खण्डीकरण हुनुले अहिले धान खेती पनि कम हुने गरेको छ। धान खेतीसँगै बेठी पनि हराएको हो।
यो विषयमा एकदमै गम्भीर रूपमा लिनुपर्छ र अहिले हाल आएर चाहिँ त्यो पहाडतिर हेर्न भने जुन ब्रेन ड्रेन, जुन एउटा युवा पलायन, विदेशमा युवा पलायन छ भने मधेस एरियामा अथवा तराई एरियामा चाहिँ त्यो विभिन्न सहरीकरण र जुन अब खेतीयोग्य जमिनहरू पनि यो प्लटिङ गरेर जुन एउटा सहरीकरण प्लटिङले गर्दाखेरि यो प्रथा चाहिँ एकदमै सङ्कटमा परेको मैले महसुस गरेको छु।
यसरी नेपाललाई कृषि प्रधान देश भनिए पनि सोचे जस्तो खेतीपाती नहुँदा अहिले आएर अरू देशबाट खाद्य वस्तु आपूर्ति गर्नुपर्ने अवस्था आएको छ। विशेष गरी संस्कृति हराउनु एकातिर छ, अर्कोतिर धान खेती नै कम हुन थालेको छ। तर पछिल्लो समयमा नेपालीको लोकप्रिय संस्कृति बेठी लोप हुँदै गएको छ।
धान रोपाइँमा रमाइलो गर्दै गाउँभरिका मानिस फेला भएर बेठी लगाउने प्रचलनलाई कायम गर्न र बेठी संस्कृतिलाई बचाइराख्न सबैको ध्यान जान जरुरी छ। यदि यसो हुन सकेन भने धान खेतीसँगै बेठी संस्कृति पनि विलय हुनेछ भन्दा दुई मत नहोला। ABC reporter Bhairav Angla, Tetariya, Morang.
Akhil Nepal football सङ्घ एन्फाले बुधबार आफ्नो कार्यनीति, ग्रासरुट र नियमावलीको क्लब स्तरीय अन्तर्क्रिया तथा कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। नेपाली फुटबललाई अगाडि बढाउने विषयमा एन्फा पदाधिकारीले आफ्नो धारणा राखेका छन्।
नेपाली खेलकुदको अधिकांश क्षेत्र विवाद र आन्तरिक खिचातानीका कारण पछि परेको तितो यथार्थ हामीमाझ छ। नेपाली फुटबलको सर्वोच्च निकाय एन्फा पनि त्यस्तै खिचातानी र विवादबाट भर्खरै बाहिर निस्किएको छ। त्यही विवाद र अन्यलताको बीच खेल क्षेत्रको मेरुदण्ड मानिने राष्ट्रिय लिग विगत केही वर्ष यता हुन सकिरहेको छैन। देशमा यत्रो फुटबल क्रेजको बावजुद पनि फुटबल क्षेत्रले अपेक्षाकृत प्रगति गर्न सकेको छैन। यति मात्र होइन, नेपालमा आन्तरिक लिगको अभावमा खेलाडीहरू विदेश पलायन हुने तथा खेल क्षेत्रबाट बाहिरिने क्रम पनि चलिरहेको छ। यसैबीच एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले निर्वाचनको समयमा गरेको बाचा बमोजिम एन्फा सञ्चालनको क्रममा विधि स्पष्ट हुनुपर्ने, नियमावली कार्यविधिको विषयमा पनि स्पष्ट हुनुपर्नेमा आफू सचेत रहेको बताए। अध्यक्ष शेर्पाले फुटबल सङ्घ अब नीतिगत रूपमा स्पष्ट भएको भन्दै घरेलु रुट बलियो नभएसम्म नेपाली फुटबल बलियो नहुने बताए। उनले लिग आयोजनाको विषय सुरु भइसकेको भन्दै अब आउने लिगले 4-5 वर्षदेखि पलायन भएका खेलाडीहरूको परिपूर्ति गर्ने दावी गरे।
अब जुन कुरा हामी निर्वाचनको दौरानमा बोलेको छौँ, आज लिग हामीले सञ्चालन गर्न खोज्दैछौँ। आज लिगको विषयमा टिकट टिप्पणी हुन थालेको छ। लिगको विषयमा हामी टिकट टिप्पणी जति भए पनि हामी हाम्रो महत्त्वपूर्ण उद्देश्य के, हाम्रो उद्देश्य मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि लिगलाई अब हामीले सञ्चालन गर्नको लागि यो पालिको लिग भनेको अब हामीले लिगको लागि चाहिँ तयारी वार्मअप लिगको रूपमा चाहिँ हामीले सुरु गर्दैछौँ।
कार्यक्रममा लिग आयोजनादेखि भौतिक सुधार तथा एन्फाको भावी कार्य योजनाको विषयमा छलफल भएको थियो। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले लामो समयपछि नेपाली फुटबल क्षेत्रले निकास पाएकोमा खुसी व्यक्त गरे। मेयर शाक्यले विगतमा आफू पनि फुटबल खेलाडी रहेको र पछि राजनीतिमा होमिएको भन्दै खेलकुद क्षेत्रमा विशेष गरी पूर्वाधारको लागि सहकार्य गर्ने बताए। उनले खेलमा पुरस्कारको व्यवस्था तथा क्लबलाई सहयोगको बारेमा योजनाहरू अघि बढ्दै गरेको दावी गरे।
काठमाडौँ महानगरपालिका भनेको पूर्वाधारको हेर्ने जिम्मेवारी पाएको र खेलकुद हेर्ने खेलकुद मन्त्रालय रहेको खेलकुद परिषद रहेको अवस्थामा महानगरपालिका कस्तो सहयोग हुन सकिन्छ भनेर अलिक फरक कुरा थियो। र त्यसमा पनि अब स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारले खेलकुद क्षेत्रमा ध्यान दिनुपर्छ भनेर जुन प्रस्ताव आयो, हामीले लामो छलफल गऱ्यौँ, त्यसलाई हामीले औपचारिकता दिन बाँकी नै छ।
नेपालमा फुटबलको क्रेज र सम्भावना उत्तिकै छ, तर सम्बन्धित निकाय आन्तरिक विवाद र खिचातानीमा अल्झँदा खेल क्षेत्र पछि परिरहेको छ। नेपालीहरूमा खेल क्षमता, इच्छा शक्ति र क्रेजको कमी छैन, तर त्यसको सदुपयोग हुन नसक्दा देश खेलकुद क्षेत्रमा पछि परिरहेको छ। देशलाई विश्वमा पहिचान गराउनेमा खेल क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। अत सम्बन्धित निकायले अब सिद्धान्तमा मात्र होइन, व्यवहारत पनि काम गरेर देखाउने समय आइसकेको छ। क्यामेरा पर्सन रजित टकोको साथमा ABC reporter Mukund Ghimire, Kathmandu.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। सुदिस्मा कटवाल टुटवालमा लेख्छिन्, सरकारले अबको योजना तर्जुमा गर्दा नयाँ कानुन बनाएर सरकार आफैले 7वटा प्रदेशमा मेडिकल कलेज खोल्नुपर्छ। जबसम्म निजीकरणको अन्त्य हुँदैन तबसम्म बिरामीको स्वास्थ्यसँग खेलवाड हुन छाड्दैन।
सरकारले अहिले भएको सबै मेडिकल कलेजलाई सरकारीकरण गर्नु उत्तम देखिन्छ। रमेश अधिकारी टुटुवालमा लेख्छन्, संघीयता भनेको जनतालाई अतिरिक्त शुल्क, दस्तुर र कर थोपर्ने राज्य संरचना हो भन्ने आभास नहोस्। कर, दस्तुर र शुल्कको दर होइन, दायरा बढाऊ स्थानीय सरकार। नेपाली कङ्ग्रेसप्रति इङ्गित गर्दै ठकुरी मीरा यसो लेख्छिन्, आफ्नो सरकारको पालामा मुखमा बुझो लगाएर बसेका कङ्ग्रेस कार्यकर्ताहरू अहिले चाहिँ केसीको समर्थन भन्दै आन्दोलन गरेर हिँडेको पनि देखियो हाम्रो गामतिर। हरेक वस्तुमा सरकारले लगाएको करप्रति इङ्गित गर्दै साजन पाल्पाली लेख्छन्, गाई भैँसीको दुधमा पनि 13% भ्याट लगाऊ सरकार, शरीरमा फ्याट बढी भो। र टुटुवालमा अजय दासले ललितपुरको एक सडकको तस्बिर पोस्ट गरेका छन्। पानी पर्नासाथ सडकहरूमा पानी जम्ने तथा हिलो हुँदा सडकमा हिँड्ने सर्वसाधारणलाई शास्ति हुने गर्दछ। र उनले लेखेका छन्, कताबाट जाने हो, अलमलमा छन् यी वृद्ध। रेल र पानी जहाज भन्दा पहिले यस्ता बाटो मर्मत मात्रै गरिदिए पुग्थ्यो सरकार। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।